नमस्कार। यदि तपाईको घरमा यी चार फूल छन् भने तपाईको घरमा कहिल्यै पनि तनाव र अशान्ति हुँदैन। घर होस् अथवा अफिस कार्यालय, हरिलो भरिलो बोट वृक्ष लगाउन त सबैलाई मनपर्छ हैन? तर हरियो बोट वृक्षले सिर्फ सुन्दरता मात्र होइन, देख्नका लागि मात्र होइन, राम्रो मात्र होइन, मनलाई पनि शान्ति पार्छ, मनलाई पनि शान्ति दिन्छ। घरमा लगाइएका केही त्यस्ता बोट वृक्षले सकारात्मकताको प्रवाह बढाएर ल्याउँछ। कुनै कुनै बोट वृक्ष त केवल सजावटका लागि मात्रै हुन्छन्, सजावटका लागि मात्रै लगाइन्छ केही केही बोट वृक्ष। तर कतिपय बोट वृक्षले घरको सुख, समृद्धि र खुसहालको आगमनका लागि सहायक सिद्ध भइदिन्छन् कि महत्त्वपूर्ण भइदिन्छन्। वास्तुशास्त्रले कैयन त्यस्ता बोट वृक्षका विषयमा चर्चा गरेको छ जुन बोट वृक्षको सानिध्यताले अथवा जुन बोट वृक्ष घरमा लगाउनाले धेरै प्रकारका लाभहरू लिन सकिन्छ। आज मैले खास गरी बोट वृक्ष भन्दा पनि फूलको बोटका विषयमा कुरा गर्छु। वास्तु अनुसार घरमा फूलको बिरुवा लगाउनु, फूल रोप्नु पनि एउटा विशेष महत्त्वका रूपमा लिइन्छ। फूलवाला मतलब फूलको वृक्षले तनावबाट मुक्ति दिन्छ, एउटा कुरा तनाव, टेन्सन, चिन्ताबाट टाढा राख्छ। साथसाथै फूल देखेर मानसिक शान्ति पनि त मिल्छ नि, हैन? हेर्दा बित्तिकै हामी कस्तो आनन्दको भाव हामीमा पैदा भइदिन्छ कि फूल देख्दाखेरि हामी एउटा मुडमा हुन्छौँ, हैन? अकस्मात हामीले राम्रो फूल देख्यौँ भने हाम्रो मुड कस्तो चेन्ज हुन्छ नि। हो, आज म केही त्यस्ता फूल, केही त्यस्ता बोट बिरुवा, फूलका बिरुवाका विषयमा बताउन गएको छु जसलाई घरमा लगाउनु धेरै प्रकारले शुभ मानिन्छ कि तपाईको जीवनमा सुख र खुसी ल्याउने, तपाईलाई तनावबाट टाढा राख्ने बहुतै महत्त्वपूर्ण फूलको बोटका विषयमा 1 2 3 गरेर बताउँछु। ध्यानपूर्वक भिडियो अन्तसम्म हेर्नुहोस्। नम्बर 1, तपाईको घरमा अरू फूलका बोट बिरुवा छन् छैनन् त्यो कुरालाई एकछिन पर राख्नुहोस्। चम्पाको फूल घरमा हुन जरुरी छ है। चम्पाको फूल धार्मिक दृष्टिले बहुतै पवित्र फूल मानिन्छ। पूजामा चम्पाको फूल मतलब फूल चम्पा पूजामा चढाउनु अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। अति पवित्र फूल हो यो चम्पा भनेको। यसमा अति मिठो वासना, अति मिठो सुगन्ध हुने भएको कारणले यो फूलले वरिपरिको वातावरणलाई पनि अति शुद्ध राख्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ, महत्त्वपूर्ण भूमिका खेल्छ। दिमागी हालतलाई पनि यसले तरोताजा राख्न मद्दत गर्छ मेरो प्यारे महोदय। र यसमा भएको ऊर्जाले पनि हामी भित्रको रिस र तनावलाई कम गर्न मद्दत गर्छ। त्यसकारण तपाईको घरमा चम्पाको फूल ल्याएर रोप्नुहोस् है मेरो प्यारे महोदय। मेरो विनम्रतापूर्वक तपाईलाई अनुरोध छ, वास्तुशास्त्र अनुसार घरको जुन घरमा चम्पाको बिरुवा छ, जुन घरमा चम्पाको वृक्ष छ, हैन, जुन घरको आँगनमा चम्पा फुलेको छ, त्यो घरमा क्रोध, रिस र तनाव कम हुन्छ भनेको छ, अशान्ति कम हुन्छ भनेको छ। तसर्थ अरू होस् नहोस् यसपालि जसरी पनि तपाईले आफ्नो घरमा चम्पाको बोट घरमा लगाउनु होला है। यो फूलले दिने ऊर्जा आफैमा सकारात्मक र महत्त्वपूर्ण भएका कारणले मैले तपाईलाई यो अनुरोध गर्न भ्याएको हुँ। नम्बर 2, चम्पा रोप्नुभयो। नम्बर 2 मा के गर्नुहोस्? गुलाब रोप्नुहोस्। धेरैजसो मान्छेहरूलाई नै घरमा गुलाब रोप्न बहुत मनपर्छ। गुलाब यति सुन्दर फूल हो कि यो फूल मन नपराउने सायद कमै होलान् मान्छेहरू। यो फूल औषधीय गुणले पनि उत्तिकै भरिपूर्ण हुन्छ। भरपूर औषधीय गुणले भरिएको गुलाबको बोट काँडादार हुने भए पनि यसको बोट घरमा लगाउनु शुभ मानिन्छ। काँडादार बोट वृक्ष घरभित्र राम्रो मानिँदैन, तर गुलाबको बोट लगाउन मिल्छ कि। फुलेको गुलाबको सुगन्धले, फुलेको गुलाबको बासनाले सिर्फ मन मात्र होइन, मन मात्रै शान्त रहँदैन कि तनाव पनि दूर गर्छ, सम्बन्धमा मिठास ल्याउँछ, आपसी प्रेमको वातावरण बनाइराख्छ मेरो प्यारे हजुर। घरमा गुलाब रोप्नाले, तपाईको घरमा यदि गुलाब फुलेको छ भने यो बहुत राम्रो अवसर हो, यो अत्यन्त महत्त्वपूर्ण हो। तसर्थ गुलाबको फूल घरमा रोप्नु पनि अत्यन्तै शुभदायक मानिन्छ मेरो प्यारे हजुर। भगवानलाई बहुतै मनपर्ने फूल हो यो गुलाब पनि। अरू फूल बोट वृक्ष घरमा होस् नहोस्, गुलाबको बोट चाहिँ जसरी पनि घरमा रोप्नुहोस्। चम्पा र गुलाब तपाईको घरको सुन्दरता सँगसँगै तपाईलाई चिन्ता, तनाव, अशान्ति र उल्झनबाट टाढा राख्न मद्दत गर्छ भन्ने बुझेर अवश्यमेव तपाईले गुलाबको बोट ल्याएर रोप्नुहुनेछ। नम्बर 3, पारिजातको फूल। वास्तुशास्त्र अनुसार पारिजात अति नै बहुतै पवित्र र शुभदायक पुष्प मानिन्छ। जसको घरमा पारिजातको फूल छ, जसको घरको आँगनमा पारिजात मुस्कुराएको छ, त्यस घरमा हर हमेशा शान्ति र समृद्धिको निवास रहन्छ। जुन घरमा अशान्ति छ, कोलाहल छ, अपवित्रता छ, जुन घरमा माछा मासुको सेवन गरिन्छ, जुन घरमा अत्यधिक कलह, क्लेश, वैरभाव, रिसराग रहन्छ, त्यो घरमा यदि पारिजात रोपियो भने पनि त्यो पारिजात हुर्किनलाई बहुत कठिन हुन्छ। यो चमत्कारिक फूलको विशेषता तपाईलाई थाहा छ कि छैन? यो फूल केवल रातमा मात्रै मुस्कुराउँछ, रातमा मात्रै फक्रन्छ र बिहान सूर्योदय सँगसँगै आफस्या बोटबाट झरेर जान्छ। यो फरक खालको अति शुभदायक बोट वृक्ष पारिजातको फूल घरमा रोप्न नबिर्सनुस् मेरो प्यारे महोदय। सँगसँगै वास्तुशास्त्र अनुसार तपाईले दक्षिण पूर्व पारेर, दक्षिण दक्षिण पारेर हैन यो पारिजातको बोट वृक्ष घरमा लगाउनु वास्तुका हिसाबले पनि राम्रो मानिन्छ। तपाईले के के लगाउनु भयो? चम्पा पनि लगाउनु भयो, गुलाब पनि लगाउनु भयो, अब पारिजात पनि लगाउनु भयो। अब तपाईले अर्को फूल घरमा रोप्नुहोस्, चमेलीको फूल। घरको आँगनमा चमेलीको फूल हुनु पनि अत्यन्तै शुभ मानिन्छ। यसले बहुतै शुभ फल प्रदान गर्दछ मेरो प्यारे छु। जसको घरको आँगनमा चमेली मुस्कुराएको छ, त्यो घरका सदस्यहरूको जीवनमा सकारात्मक बदलाव आउन बेर लाग्दैन। साथसाथै घरमा सकारात्मक ऊर्जा सञ्चारित भएर जान्छ। तसर्थ अनिवार्य घरमा रोप्नुपर्ने एउटा अर्को पुष्प हो, एउटा अर्को फूल हो, चमेलीको फूल। चमेलीको फूलका विषयमा कति धेरै गीतहरू बनेका छन्। चमेली फूलको सुन्दरतासँग जोडेर प्रेमका गीत सङ्गीत कति धेरै सिर्जना भएका छन्, जुन तपाईँ हामीलाई थाहा छ। त्यस्ता धेरै गीत सङ्गीतहरू हामीले सुन्यौँ, श्रवण गर्यौँ। वास्तुशास्त्र अनुसार पनि चमेलीको फूललाई अति नै पवित्र भनेर व्याख्या गरिएको छ। मानिसको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सक्ने सकारात्मक ऊर्जाले भरिएको चमेली फूल घरमा अनिवार्य रोप्नुहोस्। यी फूलहरूले घरको माहौललाई मात्र नभएर, वातावरणलाई मात्र नभएर व्यक्तिको मनस्थितिलाई पनि बदल्न सक्ने अथवा शान्त राख्न सक्ने हैसियत र खुबी भएका कारण हरेक घरका आँगनमा यी फूलहरू फक्रिनुपर्छ, यी फूलहरू, यी पुष्पहरू मुस्कुराउनुपर्छ भन्ने अर्थमा यो विषयवस्तु मैले तपाईलाई यहाँ प्रस्तुत गरेको हुँ। मलाई महत्त्वपूर्ण हुन्छ तपाईका लागि भन्ने अर्थमा लागेर मैले यो विषयवस्तु तपाईका लागि चयन गरेको हुँ। तपाईलाई कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेख्न नभुल्नुहोला र तपाईले गमलामै भए पनि, घरको कौसीमै भए पनि, हैन छतमै भए पनि, बरन्डामै भए पनि, गमला राखेर भए पनि यी चार बोट वृक्ष घरमा रोप्नुस्, यी चार पुष्प घरमा रोप्नुस्। यसको आनन्द, यसको सुख, यसको शान्ति र यसले दिने खुसी आफैमा महत्त्वपूर्ण छ। बिदा चाहन्छु, जय होस्।